महाभारत युद्धपछि पाण्डव पक्षले जिते र त्यसपछि भने पाण्डवहरूको दुःखका दिन गए। त्योभन्दा अगाडि उनीहरू वनवासमा थिए, त्यसपछि युद्धमा भए, अनि त्यहाँभन्दा अगाडि पनि दुर्योधन र कौरवसँग बसिरहनु पर्दा पनि समस्यै समस्या झेलिरहेका थिए। अन्ततः युद्धपछि उनीहरूले राजकाज पाए र भौतिक रूपमा सुखका दिन सुरु भयो। फेरि पनि यसलाई ध्यान दिउँ कि जिन्दगीभरको एक प्रकारको व्यथा, झमेला, कथा, समस्या सबै झेल्दा झेल्दा कायल भइसकेका यिनीहरू युद्धपछि भने राज्य प्राप्त गरेर सुखको दिन सुरु हुन्छ। अब कथाको ट्विस्ट यहाँबाट छ, कथाको मोड यहाँबाट छ। जब राज्य प्राप्त गरे त्यसपछि उनीहरूसँग भगवान कृष्ण जो थिए, भगवान कृष्ण अब उनीहरूसँग बिदाबाजी गर्दै आफ्नो राज्य द्वारकातिर फिर्ने तर्खरमा थिए। त्यति नै बेला कुन्तीले गहभरि आँसु बोकेर आफ्नो बिलौना यसरी पोख्छिन्, हे कृष्ण, दुःखका दिनमा, पीडाका दिनमा तिमी सधैँ हाम्रो साथ रह्यौ र आज हाम्रो सुखको दिन फिरेको छ, भौतिक रूपमा हाम्रो सम्पन्नताको दिन फिरेको छ र तिमी हामीलाई छोडेर गइरहेका छौ। हे कृष्ण, बरु मलाई त्यो पुरानै दुःखको दिन फर्काइदेऊ जहाँ तिमी थियौ। तिमी बिना यो सुखको दिनको कुनै अर्थै छैन। यो कथाको सन्देश के हो भने मान्छेको जीवनमा दुःखको दिन र सुखको दिन, भौतिक रूपमा सुखको दिन हुन्छ र दुःखको दिन अभावको दिन पनि हुन्छ। र अभावको दिनमा मान्छेसँग, दुःखको दिनमा मान्छेसँग जे कुरा हुन्छ त्यो सम्पन्नताको दिनमा हुँदैन त्यो कुरा। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा, मान्छेहरू त्यो गरिबी अवस्थामा रहिरहँदा, गाह्रो परिरहँदा उनीहरूको जीवनमा एउटा गजबको अवस्था रहन्छ। त्यो के त भने परिवारसँगको एक किसिमको सङ्गति, एक किसिमको मेलमिलाप यो दुःखका दिनमा बढी देखिन्छ। तर जब सुख हुँदै जान्छ, छोरा एकातिर छोरी एकातिर, सबै आफ्नै ठाउँमा गइरहेका हुन्छन्, भौतिक रूपमा सम्पन्न हुन्छ र पारिवारिक रूपमा, प्रेमको रूपमा, मानसिक रूपमा दरिद्रताको दिन भोगिरहेको हुन्छ। कतिपय धनाढ्यहरू जति मान्छे धनी हुँदै जान्छन्, सम्पन्न हुँदै जान्छन्, त्यति त्यति परिवारको प्रेमबाट टाढा हुँदै जान्छ। अब प्रेमै छैन भने यो सम्पत्तिको अर्थ के हो र? किनकि मान्छे भौतिक रूपमा मात्रै सम्पन्न भएर बाँच्न सक्ने प्राणी होइन। ऊ मानसिक रूपमा पनि ऊ आश्वस्त हुन चाहन्छ, विश्वस्त हुन चाहन्छ, खुसी हुन चाहन्छ र त्यो चाहना प्रायःजसो सम्पन्न परिवारमा व्यस्तताको कारणले गर्दा त्यो पनि छुटेको हामी देख्छौँ। अतः दुःखका दिनमा सबै एक ठाउँमा हुन्छ, सुखका दिनमा आफ्नै ठाउँमा तेर्सिएर बसेका हुन्छन् मान्छेहरू। त्यसकारण जुन परिवार सम्पन्न छ त्यहाँ प्रेमको अभाव हुन्छ, जुन परिवारमा विपन्नता छ कमसेकम त्यहाँ प्रेम जाजल्यमान भइरहेको हुन्छ। यो हाम्रो जीवनको भोगाई हो। र अर्को कुरा, मान्छेले भगवानलाई सम्झने कहिले, मान्छेले ज्ञानलाई खोज्ने कहिले, मान्छेले शान्ति र मुक्तिलाई खोज्ने कहिले त भन्नाले जब दुःख पर्छ। दुःख परेन भने मान्छेले यो शान्ति, यो आध्यात्मिक कुरा, यो धार्मिक कुरा यो खोज्दैनन् मान्छे। मान्छेको खोज त्यही बेला मात्रै आध्यात्मिक हुन्छ जब उसलाई दुःख पर्छ। सुख परिरहँदा सुखमा ऊ भुलिरहेको हुन्छ। अब सुखमा भुल्नु के बेफाइदा भयो र भन्ने प्रश्न उठ्दो होला। जीवनको विधि विधान कस्तो छ भने हामी योभन्दा अगाडि पनि धरतीमा थियौँ, योभन्दा पछि पनि हुनेछौँ। त्यसलाई पुनर्जन्मको चक्र भनिन्छ। त्यसकारण हामी यो पहिलो र अन्तिम पटक धरतीमा जन्म लिएका होइनौँ, अगाडि पनि थियो र पछाडि पनि रहन्छ। र यो जन्ममा हामीले जो शान्ति, आनन्द, ज्ञान, अब भक्तियोगको भाषामा भगवान, यी कुराको जब बोध गर्छौँ, प्राप्त गर्छौँ, त्यो कुरा मरेपछि पनि छुट्दैनन्, अर्को जन्ममा गएर जोडिन्छन्। यो जन्ममा कमाएका पुण्यहरू, यो जन्ममा कमाएका पुण्यहरू अर्को जन्ममा पनि जोडिन्छन् र यही जन्ममा कमाएका पापहरू पनि अर्को जन्ममा जोडिन्छ। त्यसकारण मैले साधना गरेँ, मैले ध्यान गरेँ, मैले आनन्दको अनुभूति गरेँ, परमात्माको बोध भयो भने म मरेपछि यो सकिँदैन, मरेपछि अर्को जन्ममा सर्छ। तर मैले यो जन्ममा कमाएको सम्पत्ति, यो जन्ममा मैले जति पनि भौतिक रूपमा उपलब्धि गर्छु, त्यो कुरा त मरेपछि सक्यो, छुट्यो, त्यसकारण त्यो अर्को जन्ममा सर्दैन। यस उसले कि मान्छेको लागि सबभन्दा ठुलो कुरा के हुन्छ भने यो जन्ममा पनि काम लाग्ने कुरा शान्ति, आनन्द, प्रेम, स्वास्थ्य, र यही कुरा फेरि अर्को जन्ममा पनि काम लाग्छ। धन, पद, प्रतिष्ठा यो जन्ममा त काम लाग्छ, अर्को जन्ममा छुट्छ। अतः यो कृष्णको प्रसङ्गमा, कथामा यही सन्देश दिन खोजेको हो कि दुःखमा त भगवान जोडेर बसे, तर सुखका दिनमा भगवानले छोडेर गए। अतः भगवान नभएको सुखको दिनभन्दा भगवान भएको दुःखको दिन तपाईँलाई जन्म जन्मको लागि काम लाग्छ। त्यो हो यसको चाहिँ दर्शन। अब अलिकति प्रसङ्ग म चेन्ज गर्न चाहेँ। भारतीय सिनेमा जगतको प्रसङ्ग, त्यहाँका अहिले पनि विद्यमान सुपर स्टार्सहरूमध्ये एकजनाको नाम अक्षय कुमार, सबैले चिनेको हिरो। कुनै बेला यिनको पनि स्ट्रगलको दिन थियो, बहुत सङ्घर्षको दिन थियो। एउटा सपना बोकेर बम्बई छिरे फिल्मी कलाकार बन्छु भनेर। तर सुरुका दिनमा स्ट्रगल यानि सङ्घर्ष धेरै थियो। त्यसकारण फिल्ममा छिर्ने त कता, त्यो छिर्ने सम्भावना पनि छ कि छैन भनेर थाहा पाउनलाई पनि वर्षौँ कुर्नुपर्ने अवस्था हुन्छ। अनि त्यही बेला उनले के के गर्थे त भने फिल्म कलाकार हुनको लागि मोडलिङ गर्नु पर्थ्यो, कलाकार हुनको लागि भिडियोजहरू बनाएर सम्बन्धित मान्छेलाई पठाउनु पर्थ्यो। यसै क्रममा उनको पोर्टफोलियो बनाउने क्रममा बम्बईको कलाकारै कलाकारहरू बस्ने ठाउँ, प्राय कलाकार बस्ने ठाउँलाई जुहु, बान्द्रा भन्ने एरिया छन् बम्बईमा। उनी जुहुमा पुग्दा एउटा घरले उनलाई बहुत आकर्षित गर्यो, शानदारको घर। अनि त्यो शानदारको घरको अगाडि जुन वाल थियो, त्यो वाल पनि गजबसँग सजाइएको थियो। बहुत मन पर्यो उनलाई। कसलाई? अक्षय कुमारलाई। अनि त्यो उनको पोर्टफोलियो बनाउने क्रममा क्यामेरा चलाउने जुन क्यामेराम्यान छ, त्यो बेलासम्म उनी कलाकार सलाकार केही पनि होइन, उनले खालि बनाइरहेका छन् पोर्टफोलियो। अनि क्यामेराम्यानलाई उनले भने, ल यो ठाउँमा म मेरो पोर्टफोलियो बनाउने राम्रो ठाउँ यही हो र धराधर फोटो पनि खिच्नु, भिडियो पनि बनाउनु। 2 मिनट जति फोटो खिच्न भ्याए, 2 मिनट जति भिडियो बनाउने भ्याए, त्यत्तिकैमा त्यो घरको गार्ड आएर के भन्छन्, यहाँ फोटो खिच्न मनाइ छ, यहाँबाट जानु भनेर हटाइदिए। घरमा आएर त्यो फोटोलाई प्रिन्ट गरेर हेर्दा उनलाई यति राम्रो लाग्यो त्यो ठाउँ कि उनले त्यसलाई एउटा एल्बममा जहिले पनि हेर्ने गरे उनले बेला बेला। यहाँसम्म त ठिकै कुरा हो। त्यसको धेरै वर्ष बित्छ। धेरै वर्षपछि अक्षय कुमार सफल कलाकारको रूपमा उब्रिन्छ र त्यही क्रममा उनले एकपछि अर्को फिल्म हिट दिएपछि उनी सुपरस्टारको रूपमा नाम पनि आउँछ। र आजको मितिमा र गजबको संयोग कस्तो भयो कि जुन घरको अगाडि उनलाई उभिएर फोटो सुद्धा धरी खिच्न दिएको थिएन नि, राम्रो बिल्डिङ जुहुको, पछि गएर अक्षय कुमार सफल भएपछि त्यही घर किने उनले, जहाँ उनलाई 2 मिनट उभिनु पनि दिएको थिएन। किन यो मनोरञ्जन जस्तो लाग्यो होला कथा सुन्दा, ओहो यस्तो भएर हिँको गर्छौँ यहाँनिर। तर यसको सन्देश, यसको दर्शन के छ त भने, जुन चिज तपाईँको जीवनमा ल्याउनु छ भविष्यमा, हो त्यो चिज तपाईँले त्यो चिजको बारेमा तपाईँको पोजिटिभ थिङ्किङ हुनुपर्छ, तपाईँको सकारात्मक सोच हुनुपर्छ।
त्यो चिजमा। र त्यो चिजलाई तपाईँले या त कल्पनामा बार बार देख्नुपर्छ, हेर्न सक्नुपर्छ। अब कोही कोही मान्छेले कल्पना गर्न सकिँदैन भने कमसेकम त्यसको फोटोग्राफ्स, त्यसको पिक्चरलाई बारम्बार हेर्नुपर्छ। अब यो पिक्चरलाई, फोटोग्राफलाई या कल्पनालाई बारम्बार हेर्दाखेरि हुन्छ के त? त्यसलाई बुझाउनको लागि एउटा उदाहरण म पुनः प्रस्तुत गर्न चाहेँ। यो पुरानै उदाहरण हो। जस्तै यो कोठामा रेड नेपालको वेब पनि आइरहेको हुन्छ, बीबीसीको वेब पनि आइरहेको हुन्छ, अल इन्डियाको पनि आइरहेको हुन्छ, सबैतिरको रेडियो तरङ्गहरू त छन् यहाँ, टेलिभिजनको तरङ्ग त छ। तर अहिले त हामी सुन्दैनौँ नि केही पनि, किनकि त्यसको लागि पहिलो कुरा त रेडियो सेट चाहियो। रेडियो सेट भएर पनि पुग्दैन, ट्युनिङ गर्नु पऱ्यो क्या, निमोट्छौँ नि हामीहरू। त्यो ट्युनिङ गरेर जस्तै अहिले रेडियो नेपाललाई ट्युनिङ गर्नु पऱ्यो भने 100 मेगा हर्ज होला सायद, 100 मेगा हर्जमा हामीले ट्युनिङ गर्छौँ अनि बल्ल गएर रेडियो बज्छ। रेडियो बज्नु भनेको के त भने यो रेडियोले रेडियो नेपालको जति पनि कार्यक्रम छ त्यसलाई उसले आविष्कार गरेको त होइन, त्यो त रेडियो नेपालबाट आइरहेको छ, यो तरङ्ग जताततै छ। तर त्यो जताततै भएको तरङ्गलाई मैले मेरो रेडियोमा ल्याउनलाई के गर्नु पर्यो? मेरो ट्युनिङ मिलाउनु पर्यो। मेरो मिलाउने कि रेड नेपालको मिलाउने? आफ्नो मिलाउनु पर्यो हो। रेड नेपालको त मिलाइरहेकै छ, त्यसकारण त आइरहेको छ हो। मिलाउनु बाँकी त मेरै हो। मैले जब ट्युनिङ गर्छु रेड नेपालको वेब यहाँ छँदैछ, त्यसलाई चाहिँ उसले मेनिफेस्टेसन अर्थात् त्यसलाई प्रकटीकरण गरिदिन्छ, प्रत्यक्ष गरिदिन्छ। यसलाई फेरि पनि बुझ्नुहोस्, उदाहरण हो यो। त्यस्तै तपाईँ हामीले खोजेको सारा कुराहरू, तपाईँले अहिले स्वास्थ्य खोज्नु भएको होला, कसैले सफलता खोजेको छ, कसैले चाहिँ राम्री श्रीमती खोजेको, राम्रो श्रीमान खोजेको होला, त्यो त सबै अलरेडी नै छन् नि। कि श्रीमती आविष्कार गर्ने हो? होइन। लोग्ने आविष्कार गर्ने हो? त्यो पनि होइन। साथीहरू आविष्कार गर्ने हो? त्यो पनि होइन। धन, हामीलाई धन पनि खोजिरहेका छौँ नि, धन हामीले छाप्ने हो? होइन। त्यो त पहिल्यै छापेर बसेको छ नि, तपाईँ कहाँ पो नआएको? नोट तपाईँले छाप्नुपर्छ? पर्दैन। स्वास्नी छाप्नुपर्छ? पर्दैन, अलरेडी छन्, तर कहाँ छन् त्यो थाहा पो भएन। लोग्ने छाप्नुपर्छ? पर्दैन, तर छन् अलरेडी, ओ रेडिमेड भएर बसेका छन्। अब कुन बेला मसँग ठोकिन्छ यो चाहिँ थाहा छैन। सबै कुरा दुई कुरालाई बुझौँ। जसरी टेलिभिजन, रेडियो, अहिले त हाम्रो मोबाइलको युग छ हो। मोबाइलको युगमा यो सारा संसारभरका चाहिँ प्रोग्रामहरू हाम्रै औँलाभित्र छ नि, यहीँ छ नि, यही कोठामा वाइफाई चाहियो, त्यसले चाहिँ जोडिन्छ अनि हामीले थिच्न जान्नु पर्यो, होइन त? त्यति त हो। चिज त त्यही छ नि, हामीले त आविष्कार गर्ने होइन, हामीले त औँला चलाउन जान्नु पर्यो क्या। त्यो औँला पनि चलाउन नजाउने, औँला चलाउन जानेन भने बौला हुन्छ। भनेको मतलब भनेको चिज पाइँदैन, खोजेको एउटा हुन्छ, आइरहेको अर्कै हुन्छ, औँला चलाउन जानेन भने। मोबाइलैमा त्यस्तो हुन्छ नि, जाप्पै त्यहाँ चलायो ए नचाहिने नचाहिने आयो, बन्द गर्नुपर्ने हुन्छ हो। त्यो औँला चलाउन मिलेन भने खोजेको एउटा हुन्छ, आइरहेको अर्कै हुन्छ फेरि। त्यसकारण तपाईँ हामीले सिक्ने भनेको के त, मात्र आफूलाई ट्युनिङ गर्ने सिक्ने हो। चिज सबै कुरा यहीँ अलरेडी छ। जसरी वेब आइरहेको छ, ट्युनिङ गर्न जान्नु पर्यो, मेरो सेटलाई निमोठ्न जान्नु पर्यो, मेरो मोबाइललाई थिच्न जान्नु पर्यो, यति मात्रै हो। त्यस्तै मैले खोजेको धन पनि अलरेडी छ संसारमा, मैले खोजेको स्वास्थ्य पनि अलरेडी छ, मैले खोजेको स्वास्नी पनि, लोग्ने पनि, छोराछोरी पनि अलरेडी, सबैको सम्भावना त छ नि यहाँ। तर त्यसलाई प्रकट गर्नलाई मात्रै मैले प्रोसेसमा जानु पर्यो कि I should manifest them, त्यसलाई मेनिफेस्ट गर्ने, त्यसलाई प्रकट गर्ने हो। मैले सिक्नुपर्ने त्यही तरिका मात्रै हो, अरू केही पनि होइन। मैले सिक्नुपर्ने त्यही कला मात्रै हो। र ऐको प्रसङ्ग, अक्षय कुमारको प्रसङ्गमा पनि उनले जुन घर मन पराए नि, अनि त्यसैमा फोटो खिचे नि, अनि त्यो बार बार हेरे नि, हेर्दाखेरि उनको दिमागमा के पर्यो त भन्नाले कमसेकम यस्तै घर चाहिँ म बनाउँछु भन्ने त लाग्छ नि, किनकि उनी त कलाकार हुन्। पछि गएर त्यही घर बिक्रीमा पर्यो, किनिहाल्यो। त्यो बेला अगाडिको समयमा उसँग पैसा थिएन र आज पैसा छैन भने के भयो त? पैसा त मेरो गोजीमा पो छैन, तेरो गोजीमा त छँदैछ।
जुन पैसा तेरो गोजीमा छ त्यो आज पो तेरो पैसा भयो, भोलि त्यही पैसा उडेर मेरो गोजीमा आएपछि त तेरो हुँदैन, मेरो हुन्छ। त्यसकारण चाहिँ ठिक छ ठिक छ, मेरो पैसा सम्हालेर बस, अहिलेलाई तेरै गोजीमा सही, तैँ जे जे गर्नु छ गरेस्, दिन यस्तो आउँछ त्यो उडेर मेरो गोजीमा आउँछ। पैसा कमाउने भनेको त्यही होइन। पैसा कमाउने भनेकै के, कसैको गोजीको पैसा मेरो गोजीमा सार्नु, ट्रान्सफर गर्नु होइन कमाउनु भनेको। मैले नोट त आविष्कार गर्ने त हुँदै होइन, त्यो नोट त अलरेडी चाहिँ छ। अब यो अक्षय कुमारको प्रसङ्गमा र भगवान कृष्णको प्रसङ्गमा दुई कुरा समानता छ। त्यो समानता के त भन्नाले त्यो मान्छे एकदमै बढी शक्तिशाली, एकदमै बढी बुद्धिमान, एकदमै बढी साहसी कुन बेला हुन्छ त भन्नाले जुन बेला अभाव हुन्छ। अभाव भएको बेलामा, गाह्रो भएको बेलामा मान्छेले जे पनि गर्न तयार हुन्छ। अभाव भएपछि, गाह्रो भएपछि जे पनि, अब सबै कुरा ठिक ठिकै भइदियो भने चाहिँ अल्छी हुन्छ मान्छे। ठिकै छ नि त, भइरहेकै छ, के गरेर भोलि गरौँला पर्सि गरौँला हुन्छ। तर तपाईँलाई खानै पाएन भने भोलि खाउँला भन्नु त भन्नुहुन्न, तपाईँले अहिले खाउँ भन्नुहुन्छ। ल खाउँ भन्दा पनि अझ दिशा गरौँ लाग्यो, पेट दिशा च्याप्यो, अब भोलि गएर गरौँला नि, राम्रो बाथरुम भेटाएपछि भन्नुहुन्छ कि जहाँ पाइ त्यही। अघि पछि यदि दिशा च्यापेन भने तपाईँले बाथरुम खोज्दै जानुहुन्छ, तर साह्रै च्याप्यो भने सबै ठाउँमा बाथरुम देख्नुहुन्छ। इभन मन्दिरको पछाडि पनि पिसाब गर्न जान्छन् मान्छेहरू। मन्दिरकै पछाडि आडैमा, काठमाडौँमा या अरू ठाउँमा पनि हेर्नुहोस् त्यस्तै हुन्छ कि, किनकि साह्रै च्याप्यो भने मान्छे क्रान्तिकारी बन्दो रहेछ क्या। ल जा जेसुकै होस्, त्यो अगाडि पछाडि भन्न सक्दैन। त्यो दिशा नच्यापेसम्म, पिसाब नच्यापेसम्म, भोकले नसतासम्म, है, पीडा नभएसम्म मान्छेले नयाँ काम गर्दैन क्या, साहसिक कामै गर्दैन, पीडा भएपछि मात्रै गर्छ। त्यसकारण त्यो पीडित अवस्थामा मान्छे बढी पावरफुल हुन्छ। त्यो गाह्रो भएपछि मान्छे जहाँ पनि पुग्छन्, जे पनि गर्छन्, जे गर्न पनि तयार हुन्छ। सजिलो हुँदाखेरि घरबाट निकाल्नै गाह्रो हुन्छ उसलाई। सबै ठिकठाक भयो भने ऊ घरबाट निस्कँदैन, तर गाह्रो भयो भने ऊ जहाँ पनि पुगिदिन्छ। जस्तै बिरामीहरू अमेरिका गएर पनि उपचार गराइरहेको हुन्छ, इन्डिया गएर पनि उपचार गराइरहेको हुन्छ। उसले जहाँ ऊ जङ्गलमा ऊ त्यो पहाडको टुप्पोमा हिमालको छेउमा एकजना गुरु हुनुहुन्छ, छोएपछि निको हुन्छ भनिदिनु त लाइन लाग्छ त्यहाँ, हो होइन? किनकि दुःखमा मान्छेहरू शक्तिशाली बन्छ क्या, पीडामा मान्छेहरू शक्तिशाली बन्छ। त्यसकारण त्यहाँ अघिको कथामा भगवान कृष्णको जुन प्रसङ्ग छ नि, प्रभु दुःखमै मलाई ठिक लाग्थ्यो किनकि हजुरसँगै हुनुहुन्छ, भगवान साथमा छ नि। अब सुखमा छोराहरू त छन्, तर छोरा कोसँग छ त भन्नाले छोराका स्वास्नीहरूसँग छन्। त्यहाँ भगवान त भएन अब। Can imagine? त्योभन्दा त दुःखमा ठिक थियो नि। अक्षय कुमारको केसको र त्यो केसको समानता के त भने, जब अक्षय कुमार बहुत दुःखमा थिए, सङ्घर्षको पीडित भनेको त्यही हो, यानि सङ्घर्ष गरिरहेको समयमा जहाँ पनि जाने जे पनि गर्ने गर्थे र त्यही क्रममा उनी त्यही सङ्घर्षको क्रममा बम्बई पुगे र अनि त्यो बेला उनीहरूले रेलवे स्टेसनमा पनि सुतेका हुन्छन्, हो, पैसा नभएर खानै नपाएर चाहिँ एकदमै सबभन्दा तल्लो काम गरेर पनि खाइरहेका हुन्छन्, जे पनि गर्छन् त्यो बेला, जे पनि गर्न तयार हुन्छ, अघि पछि गर्दैनन् मान्छेले। त्यसकारण दुःखमा मान्छे बढी चाहिँ शक्तिशाली हुन्छ। अनि यो प्रसङ्गमा जुन चिज तपाईँले बारम्बार कल्पना गर्नुहुन्छ, बारम्बार तपाईँले सोच्नुहुन्छ, त्यो कुरा मैले अघि भने नि, संसारमा सबै कुरा वेभको रूपमा छ, तरङ्गको रूपमा। अनि हामीले आफ्नो रेडियो निमुठेर त्यसलाई चाहिँ रेडियो बजाइदिने हो। त्यस्तै सबै कुरा संसारमा हुन्छ, तर त्यो कुरामाथि हाम्रो जुन जुन कुरामाथि हाम्रो फोकस्ड हुन्छ, ध्यान जान्छ, त्यो कुरा बिस्तार बिस्तारै हामीसँग जोडिँदै आउँछ। र यसैको लागि मोटिभेसनल ट्रेनिङमा अचेल एउटा शब्द प्रयोग भएको हुन्छ, भिजन बोर्ड। मैले 2-3 वर्ष अगाडि यसको बारेमा डिटेलली एउटा प्रवचन दिएको थिएँ, त्यो भिडियो त पुरानो हो।
अहिले यसलाई रिपिट गरेर भन्नुपर्दा भिजन बोर्ड भनेको के त भने तपाईँले बिहान उठ्नासाथ आँखा पिलिक्क खोल्नासाथ देखिने ठाउँ त माथि हुन्छ अथवा अगाडि हुन्छ। त्यो ठाउँमा तपाईँले जीवनमा खोजेका कुराहरू, तपाईँले भनौँ तपाईँको बडी चाहिँ एकदम हिरोइनको जस्तो बनाउने इच्छा छ कि हिरोको जस्तो बनाउने इच्छा छ कि, अथवा तपाईँ बहुत पैसा कमाउने इच्छा छ कि, अथवा तपाईँ सेलिब्रेटी हुने इच्छा छ। इच्छा त हुन्छ नि मान्छेको, के न कुनै कामना, त्यो जे हुने इच्छा छ, इच्छा धेरैको सबैको हुन्छ, तर पुरा कसै कसैको मात्रै हुन्छ नि सबै इच्छा। त्यो पुरा गर्नको लागि त्यो कुरा तपाईँले देखिरहनु पर्छ क्या, या त कल्पनामा या त चित्रमा। त्यसकारण जो जो मान्छे सफल भएका छन् तीमध्ये केही मान्छेले सजिलो उपाय के प्रयोग गरे त भन्नाले आफूलाई चाहिने चिज उसले फोटोग्राफी बना, अहिले त कम्प्युटर चलाउन जान्नुहुन्छ भने यहीँबाट प्रिन्ट आउट गरे भयो, प्रिन्ट गर्यो, वालमा टाँसिदियो, टोयलेटमा एउटा, किचनमा एउटा, बैठक कोठामा एउटा, तपाईँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ यसरी यहाँ गए पनि त्यो चित्र देख्नु पऱ्यो, यहाँ गए पनि देख्नु पऱ्यो, यहाँ गए पनि देख्नु पऱ्यो। अनि त्यो धेरै देखेपछि तपाईँको ट्युनिङ हुँदै जान्छ। त्योसँग ट्युनिङ भएर के हुन्छ भन्ने अझै कुरा खुलाउनु पर्यो भने त्यसलाई हेर्नासाथ तपाईँको शरीरमा जुन केमिकल न्युरो केमिकल्सहरू हुन्छन् जसलाई न्युरो ट्रान्समिटर्स भनिन्छ, शरीरमा आउने केमिकल हुन्छ जसलाई हर्मोन्स भनिन्छ, त्यो एक्टिभेट हुन थाल्छ। अनि तपाईँलाई त्यो चिज प्राप्त गर्नको लागि बल चाहिएला, बुद्धि चाहिएला, तपाईँलाई जे जे चाहिने कुरा फेरि केले बनाउँछ भन्नाले केमिकलले नै बनाउने हो। जसरी तपाईँले जाँचमा कण्ठस्थ गरेर चाहिँ घोकेर जानुभयो, हलमा गएपछि तपाईँ डराउनु भयो, नर्भस भनिन्छ नि, नर्भस भएपछि त्यो पढेका एउटै कुरा याद हुँदैन। त्यहाँ आएर तपाईँलाई केले डिस्टर्ब गर्यो? कसैले गरेको त होइन, कोही मान्छेले डिस्टर्ब गरेको होइन, कसले गर्यो त भन्नाले विचारले डिस्टर्ब गर्यो। अनि त्यो विचार हेर्दा त विचार भनेको केही न केही जस्तो हुन्छ, तर त्यो विचारको पछाडि केमिकल छ, स्ट्रेस हर्मोन जसलाई कार्टिजोल भनिन्छ, त्यो कार्टिजोल एक्टिभेट भइदिन्छ। कार्टिजोल एक्टिभेट भएपछि मेमोरीलाई वाइप आउट गरिदिन्छ अनि तपाईँ पङ्गु भन्छ। के भन्छ रे? पङ्गु। तपाईँ लेख्न सक्नुहुन्न अब, मेन्टल्ली पङ्गु, मेन्टल्ली प्यारालाइज्ड हुन्छ अनि लेख्नै सक्दैन। त्यहाँ हेर्नुहोस् विचार छ, अनि विचारपछि चाहिँ शरीरको केमिकल जसलाई चाहिँ कार्टिजोल त्यो निस्कन्छ। कार्टिजोल निस्केपछि तपाईँले केही कुरा पनि याद गर्न सक्नुहुन्न। हेर्नुहोस् है, विचारले केमिकललाई निकालिदियो, केमिकलले तपाईँलाई पङ्गु बनाइदियो, अनि रिजल्ट के भयो? फेल हुने सम्भावना हुन्छ। अब यसको ठ्याक्कै उल्टो पनि सम्झनुहोस्, यो त नेगेटिभ उदाहरण भयो। पोजिटिभ कुरा के हो? तपाईँले खोजेको कुरा, जस्तै तपाईँ स्वास्थ्य खोज्नुहुन्छ भने तपाईँ पहिल्यै स्वस्थ भएको बेलामा नाचिरहेको, उफ्रिरहेको, पहिला के के गरिरहनु भएको थियो, गजबको स्वस्थ भएको बेलामा त्यही तस्बिर तपाईँले चारैतिर जहिले पनि हेर्नुहोस् त, म यो हुँ यही हुन्छु, म यो हुँ यही हुन्छु, यो भएरै छाड्छु, यो पहिला पनि म यही थिएँ, यो भावना दिनुहोस् त तपाईँले बार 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 बार। यानि स्वास्थ्यको लागि प्रयोग गर्ने हो भने तपाईँले एकदम स्वस्थ भएको बेलामा, अझ तपाईँले सबभन्दा दुनियाँको सबभन्दा स्वस्थ मान्छे को लाग्छ त्यो मान्छेको एउटा तस्बिर लिनुहोस् अनि त्यसको टाउको चाहिँ निकालेर आफ्नो फोटो त्यहाँ टाँस्नुहोस्, टाक्क परेको कि शरीर उसको, टाउको आफ्नो, यस्तो हुने हो। टोइलेटमा पनि यही फोटो हेर्छ, यही हुने हो म, यही हुने हो, यही हुने। यसरी तपाईँले बार बार त्यो तस्बिर देख्नुभयो भने त्यसले के गर्छ, तपाईँको दिमागको केमिकललाई चेन्ज गरिदिन्छ। जसरी पढेर आएको कुरा पनि बिर्सिन्छ यदि स्ट्रेस हर्मोन निस्क्यो भने, त्यस्तै यदि सेरोटोनिन जस्तो केमिकल हो, सेरोटोनिन जसलाई चाहिँ मुड रेगुलेटिङ हर्मोन भनिन्छ, त्यो केमिकल निस्किरह्यो भने अनि त्यसले तपाईँलाई ऊ जस्तो बन्नको लागि तयार पार्दै लान्छ। स्वास्थ्य खोजेको भए स्वास्थ्य, सौन्दर्य खोजेको भए सौन्दर्य, धनै खोजेको भए त्यहाँ धन टाँस्नु पर्यो। विदेश जान खोजेको या कार किन्न या घर किन्न खोजेको भए ऊ अक्षय कुमारले जस्तै कस्तो घर चाहियो तपाईँलाई? ल भन्नुहोस् त, सिंहदरबार जस्तो चाहियो या कस्तो चाहियो? चारवटा फोटो राखेर टक्क टाँसे दिनदिनै हेर्न थाल्यो भने तपाईँको केमिकल चेन्ज हुन्छ। हो, अहिलेको लागि यो जोक जस्तै हुन्छ तपाईँलाई, अहिलेको लागि कहाँ सिंहदरबार जस्तो घर, म जस्तो चाहिँ ढाक्रीले। हो, अहिले तपाईँ ढाक्रे अवस्थामा होला, अक्षय कुमारको पनि कुनै दिन त हालत त्यही थियो, तर समयले बताउँछ कि समय सबभन्दा बलवान छ। आज म जहाँ छु अर्को सालमा त त्यही हुन्न म, आज म जहाँ छु 5 वर्षपछि त म त्यही हुन्न, आज म जहाँ छु 10 वर्षपछि त त्यही हुन्न। त्यसकारण समयको परिवर्तनसँगै सबै कुरा परिवर्तित हुन्छ। यसलाई भिजन बोर्ड भनिन्छ। त्यसकारण यो भिजन बोर्ड बनाउनु पर्छ क्या, यदि तपाईँ साँच्चै दुखी हो भने। दुखी हुनु धेरै राम्रो, अझ बढी दुखी हुनु, किनकि दुखी भएपछि मात्रै केही गर्ने जाँगर चल्छ। अब तपाईँले ठिकै छ नि भन्यो भने हान्दै हुन्छ, त्यसले केही गर्दैन, ठिकै गर्नु, ठिकै छ नभन्नुहोस्, केही ठिक छैन भन्नु। ठिकै छ भन्यो भने ऊ अगाडि बढ्दैन क्या। ए दुई दिनको जिन्दगी मर्नलाई के गर्ने भन्यो भने उसले केही गर्दैन। कि साँच्चै ठिक हुनु पर्यो, साँच्चै ठिक, एभ्रिथिङ is all right है, कि त्यो हुनु पर्यो कि चाहिँ माइनसमा जानु पर्यो के केही ठिक भइरहेको छैन, ठिक त पार्नुपर्छ, केही ठिक छैन, ठिक त पार्ने हो। त्यो पीडा चाहिँ चाहिन्छ। त्यही अहिलेको पहिलो कथामा जब पाण्डव वनवासमा थिए, कृष्ण साथमा थिए, पीडा, राइट? अनि सबै ठिक भएपछि त कृष्णै छैन भने जस्तै सबै ठिक भएपछि मान्छेले केही गर्दैन। त्यसकारण सबै ठिकै छ भन्नु मिल्दैन क्या, किनकि जिन्दगी त प्रगति गर्दै जाने चिज हो नि। त्यसकारण यसको प्रयोग यसरी गरौँ। यदि तपाईँलाई स्वास्थ्य चाहियो भने स्वस्थ भएको चित्रलाई हेर्नु पर्यो, धन चाहियो भने धनको चित्रलाई, आफू धनी भएको। अब तपाईँलाई कार चाहियो भने कुन चाहियो, फरारी चाहियो कि रोल्स रोयस चाहियो कि मर्सिडिज चाहियो कि बेन्च कार चाहियो कि अब कस्तो चाहियो? चट्ट त्यस्तो बजारमा त त्यस्तो कार धेरै हुन्छ। अहिले त सेल्फी खिच्नु त्यसको अगाडि क्लिक, त्यो कारको अगाडि, यही हो मेरो कार। अहिले होइन, अहिले त कसैको हातमा छैन, मेरो चाहिँ आउँदैछ, तर यस्तै आउँदैछ। यो एउटा पाटो, यो यसलाई भिजन बोर्ड भनिन्छ। All you have a vision के। अब यसको अर्को पाटो छ अटो सजेसन। अटो सजेसन के त भने मैले जे चिज प्राप्त गर्ने हो गरिसकेँ भन्ने भाइब्रेसन क्रिएट गर्नु पर्यो कि। जस्तै अहिले म बिरामी छु भने, ए म बिरामी छु यो भनिरह्यो भने बिरामी भइरहन्छ। म बिरामी छु भने म स्वस्थ भइसकेँ, यो वेभ क्रिएट गर्नुहोस्। म thank you, यहाँ एउटा शब्द दिनुहोस्, thank you, म स्वस्थ भइसकेँ। आजको हालत चाहिँ अलिक गाह्रो छ, तर भोलि त म यही हुन्न, पर्सि त म यही हुन्न, निपर्सि त म यही हुन्न, अर्को महिना त हुन्न। त्यसकारण म अहिले बिरामी छु भने पनि मैले के भन्नु पर्यो, म स्वस्थ छु, thank you. तर तपाईँलाई गाह्रो के हुन्छ भन्नाले आफू अब बिरामी छु, कहाँ स्वस्थ छ, त्यो त झुक्या जस्तो भएन, यो मानसिकता हुनसक्छ कि। त्यसकारण एउटा तरिका के पनि छ भने प्र्याक्टिसिङ एटिच्युड अफ ग्रेटिच्युड भनिन्छ कि, एटिच्युड अफ ग्रेटिच्युड अर्थात् प्र्याक्टिसिङ ग्रेटिच्युड, धन्यवाद चाहिँ ज्ञापन गर्नु। जसरी अब तपाईँसँग पैसा छैन, म ए राम्रै पैसा भइसकेको छ मसँग है, thank you भन्दा शङ्का लाग्छ नि, ए नचाहिने कुरा यो नभएको कुरा गरिरहे जस्तो लाग्छ। तर यो आजको स्थिति त त्यो हो, तर भोलि त त्यो हुँदैन, राइट? तपाईँले त भोलिको कुरा गरेको हो नि, आजको होइन नि। त्यसकारण यहाँनिर बुझ्नको लागि एउटा तरिका के पनि रिसर्चरहरूले, खास गरी यो मोटिभेसनल रिसर्चरहरूले के गरेका छन् भने, जस्तै मसँग अलरेडी भएको कुरालाई चाहिँ मैले धन्यवाद दिनुपर्छ। जस्तै मसँग धेरै पैसा त छैन, तर थोरै पैसा त छ नि जसबाट म बाँचिरहेको छु। मसँग मोबाइल छु भाइ, thank you mobile मसँग छ। घर छ नि मसँग, thank you घरमा छु म। अब मेरो खेत होला, thank you, I'm rich, मेरो खेत छ। भएकोलाई धन्यवाद दिनु पऱ्यो क्या। तपाईँले एउटा फिल्म दिवार भन्ने फिल्म चाहिँ को कहानी कता कता सुन्नुभयो होला, कुनै बेला साह्रै चलेको फिल्म, अमिताभ बच्चन। त्यहाँ अमिताभ बच्चन चाहिँ अपराधी जगतमा, अपराध जगतमा छिर्छ, अनि शशि कपुर इन्सपेक्टर बन्छ, दाजुभाइ दुवै है। अनि भाइसँग त केही पनि छैन, इन्सपेक्टर त भयो, तर उसँग चाहिँ सम्पत्ति केही पनि छैन, मजदुरको छोरा यिनीहरू। अनि दाइ चाहिँ अमिताभ बच्चन, उसले त स्मगलर भएर पैसा कमाउनु कमाए डन भएर बसिसक्यो, एकदम ठुल्ठुलो बिल्डिङ बनाइसके, अरबपति भइसक्यो उनी। तर भाइ हाल बेहाल, किनकि इन्सपेक्टर जागिर भनेको त मुस्किलले खानालाई मात्रै पुग्छ। अनि त्यही बेला यिनीहरूको बिचमा झगडा हुन्छ। अनि दाजु चाहिँले भन्छ, के छ तँसँग, हेर मसँग कार छ, के छ तँसँग, हेर मसँग बिल्डिङ छ, के छ तँसँग, हेर मेरो ब्याङ्क ब्यालेन्स, के छ तँसँग। त्यही बेला शशि कपुरले भनेको डायलग एकदमै फेमस भयो त्यो। उनले के भन्छ, मसँग माँ छ, मेरी आमा मसँग छ, तँसँग छैन, त्यसकारण म तँभन्दा धनी छु क्या। किनभने मेरो आमा मेरो पक्षमा हुनुहुन्छ, तेरो पक्षमा छैन, त्यसकारण तँसँग जति छ त्योभन्दा धनी म छु। यस्तो भन्न सक्नुपर्छ क्या। ए केही छैन भन्यो भने तपाईँको ट्युनिङ नै केही नहुनेमा पर्यो क्या। केही नभएको त होला, ब्याङ्क ब्यालेन्स नभएको होला, घर पनि ठुलो बिल्डिङ नभएको होला, तर भएको त धेरै छ नि, धेरै छ तपाईँसँग। र एकचोटि तपाईँको किडनी ड्यामेज होस् अनि थाहा हुन्छ तपाईँसँग के छ भन्ने कुरा। किडनी ड्यामेज भयो भने त्यो फेर्नु पऱ्यो 10-15 लाख जान्छ। फोक्सो ड्यामेज भयो, फोक्सो फेर्नु पऱ्यो भने करोड 1.5 करोड जान्छ। अनि बल्ल थाहा हुन्छ मसँग त 1.5 करोडको फोक्सो त छ नि अझै। यो ड्यामेज होस्, क्यान्सर लागोस् तपाईँलाई, अनि थाहा हुन्छ ओहो करोडौँ खर्च गरे भने निको नहुने केसेसहरू हुन्छ। अहिले त त्यो छैन नि। त्यसकारण क्यान्सर लाग्यो भने तपाईँको 20, 40, 50 लाख कति खर्च गर्छन् मान्छेले, तैपनि बच्छ बच्दैन थाहा हुँदैन होइन। अहिले मलाई त्यो रोग छैन भनेको मतलब 40-50 लाख त छ नि भाइ होइन। हेर्दा हाँसो जस्तो उठ्छ, रोग लागेको भए ठ्याक्कै पत्ता लाग्छ हो रहेछ भन्ने कुरा होइन र। अहिले तपाईँसँग किडनी चाहिँ ठिकै छ, तपाईँलाई तातो नि भुत्लो जस्तो लागिरहेछ नि यो, तर ड्यामेज होस् अनि 10 लाख 15 लाख तिरेर अर्को चेन्ज गर्न विदेश जान्छन्, नेपालमा गाह्रो छ। अहिले त ठिक छ नि, त्यस कारण 20 लाख या 15 लाखको किडनी, अर्को 15 लाख 30 लाख त यही छ नि भाइ। यो धन होइन र। रोग लागेपछि थाहा हुन्छ यो पनि धन हो भनेर। कति मूर्ख भयौँ हेर्नु त हामी। त्यसकारण धन्यवाद जे जे छ त्यस भएकोलाई दिन सिक्नु। ओहो मेरो आँखा ठिक छ, thank you. नभएको भए कति खर्च हुन्थ्यो सोच्नु। मेरो मुटु ठिक छ, फेर्नु परेको भए बाउको होइन, बाजेको होइन, बराजुको बिहे दिएको छ। त्यो सबै कुरा ठिक छ, तर म के भन्छु, मसँग केही छैन भन्छु। अनि यो केही छैन भन्ने जुन विचार छ त्यसले मलाई दरिद्र बनाइदिन्छ, किनकि मैले ट्युनिङ चाहिँ केही नहुनुमा गरेँ मैले। त्यसैले धन्यवाद दिन सिक्नुहोस्, जे जे छ त्यसलाई धन्यवाद दिँदै जानुहोस्। हो, मसँग किडनी छ, thank you. अझै बिग्रिएको छैन, thank you. आँखा बिग्रिएको छैन, thank you. हात गोडा thank you. घर छ, thank you. बाउआमा जीवित छ, thank you. साथीभाइहरू छन्, thank you. लोग्ने अझै छ, सहयोग गर्ने, thank you. जे जे छ त्यसलाई thank you भन्दै जानुहोस् त। अनि त्यसपछि नभएकोलाई पनि thank you भन्नु, किन भन्नाले त्यो आउँदैछ क्या। नभएको आज नहुनु भनेको भोलि नहुने होइन नि। बिहे गर्न अगाडि त स्वास्नी थिएन नि मेरो, बिहे गर्न अगाडि त लोग्ने थिएन नि, आज त पो छैन, तर भोलि त हुन्छ नि। भोलि हुने चिजलाई आजै धन्यवाद दिउँ, ऊ छिटै आउँछ म कहाँ। Thank you very much. Thank you.